संघीय संसदको आह्वान ढिला गरी सरकारले माघ 18 गतेका लागि आह्वान गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद आह्वान गरे पनि दलहरूले सरकारले संसद बोलाउन विलम्ब गर्दै अध्यादेशबाट शासन गर्न खोजेको भन्दै प्रतिपक्षी दल र सत्तारूढ दलकै सांसदहरूले विरोध गरिरहेका छन्। सरकारले चालेका कदमदेखि नेताहरूले अनौठा विषय प्रवेश गराएरै समेत ध्यानाकर्षण गराउने गरेका छन्। यस्तोमा संसदमा प्रतिपक्षी कमजोर छ भनिए पनि उनीहरूले निर्णायक रूपमै सरकारलाई अप्ठ्यारो पार्ने गरी मोर्चाबन्दीको प्रयास थालेका छन्। संसदमा टकरावको स्थितिका कारण के हुन सक्छ? एक, अध्यादेश। सरकारले जारी गरेको अध्यादेशको मर्म र उद्देश्य जे भए पनि संसद बोलाउने समयमा किन ल्याइयो भन्दै कंग्रेसको एक पक्षले निरन्तर विरोध गरिरहेको छ। अध्यादेश सरकारले विकास र आर्थिक गतिविधि तीव्र पार्न ल्याएको दावी गरे पनि यसका केही प्रावधानले नाफा घाटाको हिसाब गर्न थालिएका कारण पनि अध्यादेश संसदमा टकरावको प्रमुख कारण बन्ने देखिन्छ। 2, कानून मस्यौदाको चर्चा। सरकारले कानूनका केही मस्यौदा तयार पारेर राखेको र त्यसमा थ्रेसहोल्ड बढाउने चर्चा चलिरहेको छ। थ्रेसहोल्ड मार्फत सरकारले 5% पुर्याउने र राष्ट्रिय दलको मान्यता पाउन पनि 3 प्रदेशबाट प्रतिनिधित्व हुनुपर्ने व्यवस्था गर्न थालिएको छ। यसमा साना दल र मधेस केन्द्रित दलहरूले आपत्ति जनाइरहेका छन्। उनीहरूले सरकारले चाल्न खोजेको कदमलाई समेत शंकाको रूपले हेरिरहेको बताइरहेका छन्। यस्ता कानूनी मस्यौदाका कारण समेत टकरावको स्थिति बन्ने देखिन्छ। 3, शासन शैली र ओली नेतृत्व। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेपछि देशलाई थप भड्खालोमा हाल्न खोजिएको आरोप राजावादीदेखि गणतन्त्रवादी दल भनिएकाहरूले समेत गर्न थालेका छन्। उनीहरूले कंग्रेस एमाले गठबन्धन सरकारले दुई दलीय चिन्तनका साथ काम गर्न थालेको र शासकीय सोचको साथै ओलीले देशलाई अग्रगमनमा लैजान नसक्ने कारण पनि विद्रोहको आवश्यकता छ भन्दै संसदमा यस्ता विषयलाई उचाल्ने तयारी गरिरहेका छन्, जुन विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले खुलेरै विरोध गर्न थालेका छन्।
सरकारले प्रजातन्त्रलाई समेत कमजोर बनाउने उद्देश्यले संसदलाई समेत छलेर अध्यादेशबाट मुलुकलाई सञ्चालन गर्ने र नियमित अधिवेशन बोलाउनको लागि पनि प्रतिपक्षीहरूले हस्ताक्षर गर्नुपर्ने, प्रतिपक्षीहरूले दबाब दिनुपर्ने जस्ता परिस्थितिहरू जो निर्माण भएको छ, यी सबै समग्र विषयहरूमा समेत अहिलेको समसामयिक राजनैतिक परिस्थितिको बारेमा पनि छलफल हुनेछ।
4, सुशासनको नारा। केपी ओलीले सरकारको नेतृत्व गरेपछि भ्रष्टाचार विरोधी अभियानले ब्रेक लिएको आरोप प्रतिपक्षी दलहरूले लगाइरहेका छन्। सरकारले आफ्नालाई छानी छानी जोगाउने र अन्य दलकालाई खोजी खोजी प्रतिशोध साध्ने काम गरिरहेको भन्दै उनीहरूले राष्ट्रसभा सभापति रवि लामिछानेलाई यसको उदाहरणको पात्र बनाउन खोजिरहेका छन्। यसमा सरकार विरुद्ध राष्ट्रसभा सहितका विपक्षी दलहरूले खुलेरै संसदमा विरोध गर्ने र टकरावको स्थिति सृजना गर्ने स्थिति देखिन्छ। 5, संविधान संशोधनको एजेन्डा। संविधान संशोधन भन्दै कंग्रेस एमाले दिएको नाराले प्रतिपक्षी दलहरू थप शक्ति आर्जन गर्ने एजेन्डाको रूपमा यसलाई लिन थालेका छन्। संविधान संशोधनमा कंग्रेस एमाले विपक्षी ध्रुवमा बसेर साझा धारणा बनाउन सक्दैनन् भन्ने ठानेका उनीहरूले कार्यदल निर्माणदेखि एजेन्डा तय गर्ने काम गरिरहेका छन्। यसमा उनीहरूले समावेशी समानुपातिक प्रतिनिधित्वदेखि अन्य विषयमा संसदमा चर्को आवाज गर्ने तयारी गरेका छन्। यसले पनि सरकार निर्माणको कारण बनेको संविधान संशोधनको विषयमा संसदमा देखिने टकरावले लाभहानीको विषय बन्नेमा शङ्का छैन। प्रतिपक्षी दलहरूले यसरी विभिन्न तयारी गर्दै सरकार विरुद्ध एकस्वर बन्ने गरी मोर्चाबन्दी समेत गरिरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेतृत्व गर्दै राजावादी दल राप्रपालाई समेत यसमा समावेश गराएका छन्। कतिपयले त राजेन्द्र लिङ्देनलाई प्रधानमन्त्रीको अफर नै दिएको छ भन्ने हल्ला गर्ने गरेका छन्। कट्टर गणतन्त्रवादी प्रचण्डसँग लिङ्देनको हिमचिमलाई धेरैले शङ्काको रूपमा हेरिरहेको बेला प्रचण्डको केही आश्वासन पक्कै हुन सक्छ भन्ने चर्चा चलिरहेको छ। तर यसको स्वतन्त्र पुष्टि भने भइसकेको छैन। राजनीतिमा असम्भव हुन्न भन्ने नेताहरूले अन्तिममा भए पनि माधव नेपाललाई जस्तो उदारो प्रधानमन्त्री नदेलान् भन्ने आधार पनि छैन। यसरी प्रतिपक्षको सत्ता विरुद्ध टकरावको स्थिति सृजना गर्ने तयारी गर्दै गर्दा संसदको अधिवेशन कस्तो बन्ला भन्ने चासो व्याप्त बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।